नमस्ते। यो कार्यक्रम चितवन मेडिकल कलेजद्वारा सञ्चालित सीएमसी मेडिच्याट प्रोग्राम हो। म डाक्टर निकी श्रेष्ठ, एसोसिएट प्रोफेसर र coordinator, Medical Education Unit, Chitwan Medical College। र आजको यस नयाँ श्रृङ्खलामा हामी चितवन मेडिकल कलेजमा कार्यरत डाक्टर सुजित राज श्रेष्ठसँग सोल्डर डिस्लोकेसन अर्थात् कुमको जोर्नी फुस्किने समस्याको बारेमा कुराकानी गर्न गइरहेका छौँ। डाक्टर सुजित चितवन मेडिकल कलेजमा एसोसिएट प्रोफेसरको पदमा डिपार्टमेन्ट अफ अर्थोपेडिक्समा कार्यरत हुनुहुन्छ। डाक्टर सुजितले MS in orthopedics Nepal Medical कलेजबाट गर्नुभएको छ। यसै गरी डाक्टर सुजितले Fellowship in Arthroscopy and Sports Medicine Chiang Mai University Hospital थाइल्यान्डबाट गर्नुभएको छ। डाक्टर सुजित 10 वर्षदेखि चितवन मेडिकल कलेजमा कार्यरत हुनुहुन्छ। Welcome to the CMC Medichat program, Doctor Sujit.
Thank you very much for the invitation.
नमस्ते।
नमस्ते।
सो डाक्टर सुजित, अब आज हामी सोल्डर डिस्लोकेसनको बारेमा कुराकानी गर्न गइरहेका छौँ, होइन? सो यो सोल्डर डिस्लोकेसन, कुमको जोर्नी फुस्किनु भनेको चाहिँ के हो?
यो चाहिँ नि सोल्डर डिस्लोकेसनमा फर्स्टमा यो अलि एनाटोमी जानु पर्यो। कुमको जोर्नी भनेको चाहिँ नि दुईवटा हड्डीले बनेको हुन्छ जोर्नीलाई। एउटा चाहिँ नि स्क्यापुला भन्छ, यो हो। अनि यसको चाहिँ नि मेन पार्ट भनेको चाहिँ नि ग्लिनोइड सकेट भन्छ। अनि त्योसँगै यता चाहिँ नि ह्युमरल हेड हुन्छ, नेपालीमा भन्दाखेरि पाखुराको माथिल्लो हड्डी हो यो। अनि यो गोलो आकारको हुन्छ, माथिल्लो गोलो टुप्पो भनौँ यसलाई है। यो दुईवटा हड्डी जहाँ जोइन हुन्छ त्यसलाई सोल्डर जोइन्ट अथवा पाखुराको जोर्नी भन्छ। अब डिस्लोकेसन भनेको चाहिँ नि यो गोलो आकारको हड्डी ह्युमरल हेड यो ठाउँमा नबस्ने हो, यो चाहिँ नि यस ठाउँ छोडेर फुस्किने हो अथवा बाहिर जानु हो। यसलाई नै हामी सोल्डर डिस्लोकेसन भन्छौँ अथवा चाहिँ नि कुमको जोर्नी फुस्किने भन्छौँ।
हजुर। अनि डाक्टर सुजित, कुमको जोर्नी किन फुस्किन्छ त?
हजुर, यो चाहिँ नि कस्तो छ भने यो ग्लिनोइड सकेट अथवा चाहिँ नि हामी खाल्डो भनौँ, यो खाल्टो चाहिँ नि त्यति गहिरो हुँदैन अरू जोर्नी जस्तै, शरीरमा अरू जोर्नी जस्तै यो त्यस्तो गहिरो हुँदैन। अनि यो ह्युमरल हेड जुन योसँग बस्छ त्यति स्थिर भएर बस्दैन, यो बनावटै यस्तो छ, स्थिर भएर बस्दैन। र स्थिरता प्रदान गर्नलाई चाहिँ नि यसमा विभिन्न तत्त्वहरू छन्, जस्तै सफ्ट टिस्युहरू छन्। सबभन्दा त ल्याब्रम, सबभन्दा भित्र ल्याब्रम हुन्छ, त्यो खाल्टोको किनारमा चाहिँ नि ल्याब्रम हुन्छ, त्यसको बाहिर चाहिँ नि क्याप्सुल हुन्छ, क्याप्सुलसँगै लिगामेन्ट्सहरू हुन्छ। अनि लिगामेन्ट्सको बाहिर यो जुन देखिराख्नु भएको छ यो चाहिँ नि ओरेन्ज कलरको यो टेन्डन्स हो। अनि त्यसको बाहिर यो मसल्सहरू हुन्छ। यो सबैले चाहिँ यसलाई स्थिरता प्रदान गर्छ। तर गर्दा गर्दै पनि मेन कारण चाहिँ यसको जुन त्यो ग्लिनोइड सकेट जुन खाल्टो छ त्यो चाहिँ नि एकदम स्यालो अथवा गहिरो नहुनको कारणै यो चाहिँ नि डिस्लोकेट हुने बढी चान्स हुन्छ। तर यसको फाइदा पनि छ। फाइदा चाहिँ नि के भन्छ भन्दाखेरि यो कुमको जोर्नी अरू जोर्नीभन्दा धेरै नै चल्छ। यो अगाडि पछाडि माथि तल पुरा गोल आकारमा घुम्छ। शरीरमा अरू जोर्नीहरू जस्तै कुइना, घुँडा, खुट्टाको जोर्नीहरू, कुमको जोर्नी यस्तो हुँदैन, यति घुम्दैन। तर बेफाइदा के भन्छ नि यो त्यति स्थिर हुँदैन र सजिलोसँग चोट लाग्दाखेरि चाहिँ नि डिस्लोकेट अथवा चाहिँ नि जोर्नी फुस्किने हुन्छ।
हजुर। अनि कुमको जोर्नी फुस्किने जोखिम बढाउने कारणहरू, रिस्क फ्याक्टर्सहरू चाहिँ के के हुन् त?
अब रिस्क फ्याक्टर्समा चाहिँ नि मेनली एजै हो। यो चाहिँ जुन युवाहरू, टिनेजहरू भनौँ, 15 to 30 इयर्सहरू, यिनीहरूमा चाहिँ नि लिगामेन्ट अलि ल्याक्स हुन्छ, खुकुलो हुन्छ। त्यस भएर यिनीहरूको चाहिँ नि अलिकति चोट लाग्ने बित्तिकै जोर्नी फुस्किने हुँदा गर्दछ। र अर्को चाहिँ नि जोखिम भनेको जुन स्पोर्ट्स खेलाडीहरू, जुन कन्ट्याक्ट स्पोर्ट्स जहाँ चाहिँ खेल खेल्दाखेरि बडी टच हुन्छ, जोत्छ, त्यसमा पनि यो सोल्डर डिस्लोकेसन हुने चान्स बढी हुन्छ, जस्तै फुटबल, बास्केटबलहरूमा। अनि अर्को भनेको चाहिँ नि अब एक्सिडेन्टै भयो, हाई भेलोसिटी भयो, चोट लाग्यो, फुस्क्यो। अनि अर्को दुईवटा कारण चाहिँ नि एउटा चाहिँ नि एपिलेप्सी जुन छारे रोग भन्छ, त्यो एपिलेप्टिक फिट्स आउँदाखेरि चाहिँ नि जब बडी चाहिँ नि काम छ, त्यो मसल इनकोअर्डिनेसन भएर चाहिँ नि त्यो बेलामा पनि फुस्किन सक्छ। अनि अर्को एउटा चाहिँ नि कोही कोही जन्मजातदेखि नै लिगामेन्ट चाहिँ नि शरीर सबै यो जोड्नेहरूमा लुज हुने, यिनीहरूलाई चाहिँ बोन लुज भन्छ। लुज भएको कारणले यिनीहरू अलिकति चोट लाग्यो भने सजिलोसँग फुस्किने डर हुन्छ।
हजुर। अनि डाक्टर सुजित, कुमको जोर्नी फुस्किँदा कस्तो लक्षणहरू हुने गर्छन्?
हजुर, अब यो फर्स्ट टाइम डिस्लोकेसन हुँदाखेरि चाहिँ नि एकदमै धेरै पेन हुन्छ, किन यो जुन क्याप्सुल खोल्छ त्यो स्ट्रेच भएर एकदमै धेरै पेन हुन्छ। अनि त्यो पेन हुन्छ, त्यसपछि चाहिँ नि यो डिस्लोकेसन हुने भनेको चाहिँ नि हाम्रो यो पाखुराको हड्डी अलिक बाहिर र अनि हात पनि बाहिर घुम्दाखेरि हुने हो, अनि त्यही पोजिसनमा अड्किन्छ है। अनि त्यो एउटा भयो। अनि अर्को चाहिँ नि यो अलि लाटोपन हुन्छ। यो कहिले कहिले चाहिँ नि सोल्डर डिस्लोकेसन नसामा चोट अलिकति लागे पनि हामी इङ्ग्लिसमा नमनेस भन्छौँ, त्यहाँनिर छुँदाखेरि छोएको त्यति महसुस हुँदैन। अनि अर्को चाहिँ नि नसामा अलिक बढी नै चोट लागेको छ भने टिङ्लिङ सेन्सेसन भन्छ, त्यो चाहिँ नि झमझम झमझम गरे जस्तो त्यो फिलिङ हुन्छ।
हजुर। मेरो अर्को जिज्ञासा के छ भने कुमको जोर्नी फुस्किँदा के गर्ने र के नगर्ने?
हजुर, अब यो चाहिँ इम्पोर्टेन्ट क्वेसनै भयो, किनभने यो फर्स्ट टाइम हुँदाखेरि बिरामी आफै आत्तिन्छ, सराउन्डिङको मान्छे पनि एकदम आत्तिन्छ, तर आत्तिनु हुँदैन। नआत्तिकन जुन पोजिसनमा डिस्लोकेट अथवा जोड्ने फुस्केको छ त्यही पोजिसनमा हात समात्नु पर्यो। अब त्यसको पोजिसन प्रायः चाहिँ नि अलि यो पाखुरा बाहिर र हात यस्तो बाहिर घुम्यो त्यही पोजिसनमा समातिराख्नु पर्यो। त्यसलाई स्थिर त्यसमै स्थिर पार्ने, त्यसलाई नचलाउने। अब हातले समाते पनि भयो अथवा चाहिँ नि हामीले चाहिँ आर्म स्लिङ भन्ने पाउँछ, त्यो चाहिँ नि यो घाँटीदेखि हातमा घुम्ने एउटा स्लिङ हुन्छ, त्यो लगाए पनि हुन्छ। अनि अर्को आइसले सेक्ने, अनि त्यसपछि चाहिँ नि हस्पिटल जहाँ इमर्जेन्सी सर्भिस छ त्यहाँ गइहाल्ने। अनि गर्नै नआउने काम चाहिँ नि आफूले या अरूले नन मेडिकल पर्सनले तान्नु हुँदैन, किनभने त्यहाँभित्र अलरेडी चोट भइसकेको हुन्छ।
हजुर।
त्यो तान्दाखेरि त्यो भित्र ल्याब्रम, त्यो लिगामेन्ट्सहरू अझ चोट आउँछ, अनि कहिले कहिले त अलिक बढी तान्यो भने फ्र्याक्चर पनि हुनसक्छ। त्यसबाट त्यो चाहिँ आफूले तान्ने काम र नन मेडिकल पर्सनले तान्ने काम गर्नु हुँदैन।
हजुर। र कुमको जोर्नी फुस्किने समस्याको उपचार विधिहरू, ट्रिटमेन्ट मोडालिटिजहरू चाहिँ के के हुन्?
हजुर, यो चाहिँ नि फर्स्टमा अब जब डिस्लोकेसन भयो बिरामी इमर्जेन्सी आउँछ, सबभन्दा फर्स्टमा चाहिँ इमर्जेन्सीमा दुखाइ कम गर्ने औषधि दिइन्छ, किन एकदमै धेरै दुखाइ हुन्छ। त्यसपछि चाहिँ नि एक्सरे गरिन्छ। एक्सरे गरेर चाहिँ नि अब डिस्लोकेटेड छ कि छैन हेर्नु पर्यो, र कसै कसैको चाहिँ नि फ्र्याक्चर हुन्छ, त्यो पनि हेर्नु पर्यो। त्यसपछि चाहिँ नि सब एक्सरे गरिसकेपछि बिरामीलाई एनेस्थेसिया दिएर, लाइट एनेस्थेसिया दिएर डक्टरले इमर्जेन्सीमा त्यसलाई चाहिँ नि बिस्तारै तानेर, हामी ट्र्याक्सन भन्छौँ, त्यो दिएर त्यो फुस्केको जोर्नीलाई ठाउँमा मिलाइदिन्छ अथवा राखिदिन्छ। त्यो गर्ने बित्तिकै बिरामीलाई एकदमै पेन रिलिफ हुन्छ है। अनि त्यो पेन रिलिफ हुन्छ। अनि त्यसपछि फेरि चेक एक्सरे फेरि हामी गर्छौँ। अनि त्यसपछि चाहिँ नि हामीले यो आर्म स्लिङ भन्ने जुन मैले भनेँ नि पट्टी, त्यो लाउनुपर्छ। अनि त्यो चाहिँ नि लगभग हामीले 2-3 हप्ता लाउँछौँ। अब यो 2-3 हप्ता लाउने क्रममा चाहिँ नि हामीले त्यसपछि एमआरआई गर्नुपर्छ। अब एमआरआई किन गर्ने भन्दाखेरि चाहिँ नि एमआरआईमा भित्रको जुन टिस्युजहरू छ, ल्याब्रम अनि क्याप्सुल, लिगामेन्ट्स, टेन्डन्स च्याते छ कि छैन भनेर हेर्नलाई। च्याते छैन भने त्यो आर्म पाउच अथवा स्लिङ त्यो चाहिँ हामी 2-3 हप्ता लाउँछौँ र त्यसपछि फिजियोथेरापी पठाउँछौँ, जहाँ चाहिँ यो मसल्सहरू, मांसपेशीहरू, त्यसको स्ट्रेन्थनिङ एक्सर्साइजहरू गर्न दिइन्छ, त्यो गर्ने। तर च्यातेको छ, ल्याब्रल टेयर छ भने चाहिँ त्यसको उपचार गर्नुपर्छ। अब यो ल्याब्रल टेयरलाई चाहिँ हाम्रो मेडिकल टर्ममा चाहिँ यो ब्याङ्कार्ट टेयर भनिन्छ। अब यो ब्याङ्कार्ट टेयरको उपचार चाहिँ नि हाम्रो दूरबिनको सहायताले चाहिँ नि त्यो ब्याङ्कार्ट टेयरलाई सिलाइन्छ। त्यो प्रविधिलाई चाहिँ हामी ब्याङ्कार्ट रिपेयर भन्छौँ। त्यो त भयो यो ग्लिनोइड साइडको जुन पाताको खाल्टोको भयो। अब अर्को साइड छ ह्युमरल हेड, यो हड्डी, त्यसमा पनि चोट लाग्न सक्छ, जहाँ चाहिँ अलिक खाल्टो परे डिप्रेसन हुन्छ, अलिकति दबिएको हुन्छ।
हजुर।
त्यसलाई चाहिँ हिल स्याक्स लिजन भन्छौँ। त्यो हिल स्याक्स लिजन पनि दूरबिनको माध्यमबाट चाहिँ नि सहायता लिएर हामी अपरेसन गर्छौँ। यो एकैचोटि हुने अपरेसन हो। अब अनि त्यसपछि चाहिँ नि फेरि आर्म पाउच स्लिङ लाउने अनि फेरि दुखाइ कम भएपछि फिजियोथेरापी स्टार्ट गर्ने, यही नै हो यसको उपचारको विधि।
हजुर, अनि यदि ल्याब्रल टियरको उपचार गरेन भने चाहिँ के हुनसक्छ त?
हजुर, अब एकचोटि सोल्डर डिस्लोकेसन भएपछि प्रायःलाई सधैँ भइरहन्छ, त्यसलाई चाहिँ रिकरेन्ट सोल्डर डिस्लोकेसन भन्छ।
ए।
अब एमआरआई गर्यो, ल्याब्रल टेयर छ, हिलस्याक लिजन छ र उपचार गरेन भने पटक पटक फुस्किरहन्छ र पटक पटक फुस्किँदाखेरि जति पहिला ड्यामेज भएको थियो त्योभन्दा बढी ड्यामेज हुन जान्छ ल्याब्रमहरू। अनि त्यसपछि पटक पटक हुँदै गर्दाखेरि त्यहाँनिर सकेट त छ, बोन छ, त्यो पनि खिँदै जान्छ। अब अर्को प्रब्लम स्टार्ट भयो। पहिला सफ्ट टिस्युमा थियो ल्याब्रम, क्याप्सुल होइन, मांसपेशीमा, अहिले चाहिँ नि बोनै खिँदै गयो। अब बोनै खिँदै गएपछि अनि त्यसपछि ठुलो सर्जरी गर्नु पर्यो, जुन चाहिँ नि अब हड्डी खिएपछि त्यसलाई हड्डी नै शरीरबाट सारेर पाखुराको अगाडिको भागमा हुन्छ कोराकोइड प्रोसेस भन्ने, त्यो हड्डी काटेर अनि त्यो खिएको ठाउँमा राखेर फिक्स गर्नुपर्छ। यो चाहिँ ठुलो सर्जरी भयो। पहिल्यै गरेको भए चाहिँ नि दूरबिन माध्यमबाट त्यति ठुलो अपरेसन होइन, अनि चाहिँ नि सानो सानो प्वाल मात्रै हुन्छ, सानो सानो घाउहरू हुन्छ। अब सेकेन्ड टाइम ल्याटाजेट, त्यसलाई ल्याटाजेट प्रोसिजर भन्छ, जुन हड्डी सारेर त्यो फिक्स गर्ने ल्याटाजेट सर्जरी, त्यो चाहिँ नि अलि ठुलै घाउ बनाएर चाहिँ नि गर्नुपर्ने हुन्छ। अनि त्यस भएर फर्स्टमा गरेन, सेकेन्ड टाइम ठुलो सर्जरी गर्नुपर्ने हुन्छ।
हजुर, अन्त्यमा मैले डाक्टर सुजितलाई के सोध्न चाहेँ भने कुमको जोर्नी फुस्किनबाट जोगाउने उपायहरू चाहिँ के के हुन् त?
हजुर, अब मुख्यत जोगाउने भनेको चोटबाटै हो, अलिक डिफिकल्ट त छ, तर चोटबाटै जोगाउनुपर्छ। जस्तै अब खेलाडी हो, कन्ट्याक्ट स्पोर्ट्स खेल्छ भने उसले खेल्न अगाडि वार्मअप गर्नु पर्यो, एक्सर्साइज गरेर बडीलाई वार्मअप गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ नि फुस्किने सम्भावना अलिक कम हुन्छ। अनि त्यसपछि अब चोटै बचाउने हो, जस्तै लड्दाखेरि अलिक होस गर्ने, कुममा चोट लाग्न नदिने, अब एक्सिडेन्टहरूमा पनि चोटै लाग्ने हो। मुख्य चाहिँ नि चोटबाटै सकेसम्म बच्नुपर्छ, किनभने सोल्डर चाहिँ नि अरू चाहिँ नि कुम चाहिँ नि अरू जोड्नेभन्दा अलिकति स्थिर नभएको जोड्ने भएकोले अलिक बचाउनै पर्छ, चोटबाट बचाउने नै मुख्य उपाय हो यसको।
हजुर, हस् त यस सिएमसी मेडिच्याट प्रोग्राममा आएर कुराकानी गरिदिनु भएकोमा र आफ्नो नलेज एन्ड एक्सपर्टिज सेयर गरिदिनु भएकोमा डाक्टर सुजितलाई धेरै धेरै धन्यवाद। Have a good day.
Thank you very much.
Thank you.